Hey guys, welcome to my channel. अहिले चाहिँ म सेरा जाँदैछु। सेरामा थोरै मेरो काम छ, सो म सेरा जाँदैछु अहिले। र अहिले चाहिँ 12 बज्न आँट्यो। सरी गाइस, मैले चाहिँ अहिले भिडियो हालिरहन पाएको छैन। हिजो साथीको व्रतबन्ध थियो, सो व्रतबन्धमा म I was busy, मैले चाहिँ भिडियो हाल्न पाइनँ। सो अब चाहिँ म रेगुलरली भिडियो हाल्छु। स्कुलमा नि यस्तो स्पोर्ट डेहरू सबै सकिसक्यो। अब हाम्रो सबै पढाइहरू सबै राम्ररी नै चल्छ। अब त्यस्तो खेलकुद केही हुँदैन। सो अब हामी त राम्ररी नै पढ्छौँ। राम्ररी पढ्छु भन्दा मैले होमवर्क गरेको थिइनँ अस्ति, त्यो सरले मलाई चाहिँ कुट्नुभयो। आजको मेरो प्लान चाहिँ लुगा धुने प्लस होमवर्क गर्ने थियो, तर आज म लुगा धुँदिनँ, आज म होमवर्क गर्छु। मैले होमवर्क गर्नुपर्ने भनेको साइन्स, नेपाली अनि सोसल। साइन्स, नेपाली र सोसलको मैले होमवर्क गर्नुपर्ने छ। सो आज म होमवर्क गर्छु। र मेरो लुगा खासै सब मैला छैन, धुनुपर्ने त छ, तर आज धुन्न म। सायद अब कहिले छुट्टी हुन्छ त्यति बेला धुन्छु, नत्र अब this coming Saturday I will wash my clothes. यो एउटा कपको अनि यो खाना हुन्छ, खाना खाने यो प्लेट, यो प्लास्टिकमा हालिदिनु न ल।
14वटा छ भाइ।
यसलाई कति भन्नुभयो?
यसलाई कति 100 रुपियाँ लगेर हालिदिइराख्छु कि।
तर पक्ने मसँग चाहिँ कति छ पैसा?
अनि म यो गर न, कति रहेछ, म अरू बेला आउँदा 100 रुपियाँ नि होला, यो महँगो पर्छ।
ए अँ, 100 रुपियाँ रहेछ कि।
अँ, भनेपछि पैसा पुग्दैन कि।
हजुर।
100 रुपियाँ मात्रै छ।
किनिसकेँ, अब म चाहिँ डाइरेक्ट घर जान्छु। र सुरुमा चाहिँ म अर्को दोकान गएको थिएँ, त्यहाँ चाहिँ थिएन। अनि र यहाँ मैले चाहिँ अर्को अङ्कलहरूको लगिरहेको छु र त्यहाँ चाहिँ पायो। ठुलो मम्मीहरू आज उता जाने प्लान हुनुहुन्छ हस्पिटलमा, त्यहाँ बिमारी हुनुहुन्छ ठुलो बा। सो ठुलो मम्मीहरू यता खाना लगाएर जानुहुन्छ, त्यसको लागि मैले यो गिलास र प्लेट लिएको दोकानबाट। सायद ठुलो मम्मी आज उतै बस्नुहुन्छ, भोलि आउनुहुन्छ। र अहिले चाहिँ अब ठुलो मम्मीहरूले खाना पकाउनु भयो बिहान, र मैले चाहिँ खाना खाइसकेँ, सबैले खाना खाइसक्नु भयो। म नुहाउँछु होला कि नुहाउँदिनँ हौ, मन चाहिँ छ नुहाउन, तर मन चाहिँ लाग्दैन। तर आज चाहिँ घाम लागिरहेछ, हेर्न सक्नुहुनेछ, मौसम अलिकति न्यानै छ। र न्यानो भन्दा पनि अब त गर्मी महिना लाग्यो, अब त डेली नै गर्मी नै हुन्छ। मेरो त कपाल उडाउँदैछ हावाले, सो म मिलाउँछु थोरै। देख्न सक्नुहुनेछ हाम्रो स्कुल चाहिँ आज खाली खाली छ, आज छुट्टीको दिन, स्कुलमा कोही पनि हुँदैन। र भोलिको दिन चाहिँ अब त्यहाँ पुरै भिड हुन्छ, हल्ला हुन्छ धेरै। तर हाम्रो स्कुलमा त्यति धेरै स्टुडेन्ट छैन है, हल्ला चाहिँ त्यस्तो खासै केही हुँदैन। पपुलेसन अलिकति कम नै छ हाम्रो स्कुलमा। पहिले चाहिँ अलिक धेरै थियो, तर अहिले धेरै कम भइरहेछ। पहिले धेरै थियो, अहिले चाहिँ छोडेर गएको छ। हाम्रै भनौँ न, अब हाम्रै क्लासमा पहिले 30जना थियो, अहिले 10जना मात्रै छ, 10जना। सबैले छोडेर गयो क्या। अब एटमा कतिजना थियो, 16, 15 जतिजना थियो, एटमा 15जना थियो, अहिले नाइनमा 10जना छ, सबैले छोडेर गयो, केही छैन। स्कुल नराम्रो भन्न मिल्दैन, स्कुल नराम्रो त होइन, अब केही इस्युले अर्कै ठाउँ सिफ्ट भएर धेरैजना त्यसरी नै अर्को स्कुल पढ्न गएको छ। म पनि जाने भनेको थिएँ धरान पढ्न, तर फेरि मेरो क्यान्सल भयो, नमिल्ने, स्कुल चेन्ज गर्न नमिल्ने भएर म त्यो स्कुल चेन्ज गरिनँ। म चाहिँ अहिले 9 क्लासमा हो। 9 10 त यतिकै नै कटिहाल्छ। 9 अब नाइनको नि अब लास्ट फाइनल इयर हो यो। अब थर्ड एक्जाम हुन्छ, अनि थर्ड टर्मिनल पछि फाइनल, फाइनल पछि सिधै 10मा, र 10 1 वर्ष त्यतिकै कटिहाल्छ। नेक्स्ट इयर सायद मम्मी आउनुहुन्छ होला। सो म त्यही घर आइसकेँ, मैले त्यही सामानहरू पनि ल्याइसकेँ। अब ठुलो मम्मीलाई दिन्छु, ठुलो मम्मी पनि जानुहुन्छ अब छिटै। म चाहिँ फेरि दोकान जाँदैछु। त्यो अघिको प्लेट अलिक ठुलो भयो अरे, सो अलिक सानो चाहिएको अरे, यो अलिक ठुलो भयो अरे। सो मलाई त्यो सानो प्लेट ल्याउनु भन्नुभएको छ। सो अब दोकान जान्छु अनि म सानो प्लेट साट्छु। अघि नै मैले आन्टीलाई भनिसकेको थिएँ, यति यो भएन छ भने म फेरि साट्न आउँछु भनेर। सो मैले फेरि साट्न जानुपर्ने भयो। र अब चाहिँ म छिटो छिटो गरेर साट्छु, अनि ठुलो मम्मीहरूलाई पनि ढिलो हुन्छ फेरि। सो ठुलो मम्मीहरू पनि छिटो रेडी हुनुहुनेछ र म छिटो गएर छिटो साटेर आइहाल्छु।
45 रुपियाँ मात्रै दिएको छु।
यसको 45।
45 रुपियाँ, 45।
मैले त 100 रुपियाँ लिएको थिएँ फेरि। 45।
कति?
अन्त
ओके।
त्यो प्लास्टिक दिनु ल।
हुन्छ।
हुन्छ। ए प्लेट साटिसक्यो, त्यो प्लेटको चाहिँ 45 रुपिस पऱ्यो। सो अहिले चाहिँ म घर फर्किँदैछु। यो चाहिँ मिनी चाहिँ अलिक सस्तो पर्दो रहेछ, 45 रुपिस। सो मैले चाहिँ पेमेन्ट अघि गरिसकेँ, तपाईँहरूले देख्नुभयो होला। अन्त चाहिँ अलिक हावा चल्दै रहेछ, तर अस्तिभन्दा अलिक कम। अस्ति चाहिँ एकदम हावा चलिरहेको थियो, हामी स्कुलमा थियौँ त्यतिखेर। पुरै त्यो मैले घरमा लुगा सुकाएको थिएँ, लुगा चाहिँ क्या पुरै उडेर, जस्तै मजा मैले एक ठाउँमा सुकाएको थिएँ, अर्को ठाउँमा पुगिरहेको थियो। त्यतिखेर चाहिँ एकदम हावा चलिरहेको थियो। र अहिले सिजन पनि त्यस्तै हावा चल्ने नै हो, हावा चाहिँ एकदम चलिरहेको हुन्छ। तर जाडो महिना पनि भन्दै भन्दै जाडो महिना पनि गइसक्यो र गर्मी महिना स्टार्ट भइसक्यो। देख्न सक्नुहुनेछ यहाँ त मेरो ब्रदर कहाँबाट आएको?
हेलो गाइज, म चाहिँ कामबाट आउँदैछु होइन, काममा जाने भए जाउँ। अल गाइजलाई इन्भाइट छ कामको है,
कामको इन्भाइट छ भन्दैछ यसले चाहिँ।
काममा जाउँ।
तर अब ह्यान्सी भयो।
अहिले चाहिँ खाना खान आएको होइन, अब भोलि जाने होइन। अनि खाना खाइस्?
ठिक छ। मैले त अघि खाइसकेको।
के लिएर आएको अहिले?
यो प्लेट। सो यो मेरो दाइ हो, है दाइ हो नि त, न भाइ हो?
को हो भन्न, को हो भन् त, दाइ हो कि भाइ हो?
को को भन् त, त्यही त भन्न त भन्न।
म चाहिँ यसको दाइ हो होइन, मेरो भाइ हो, स्मल भाइ, मेरो सिङ्गल भाइ हो।
यो चाहिँ मेरो भाइ अरे, म यसको single piece, only one piece. Aditya सन्चै छौ?
अन्त दाइ।
भन, मेरो भ्लगमा के भन्न चाहन्छौ?
अहिले त छैन।
अनि आज तपाईँ काम गर्दै रहेछौ, के को लागि भन त?
हजुर, आज छुट्टीको दिनमा।
ए एक्सर्साइज
हजुर।
के को लागि यो बास भएको?
पछाडि डेरामा।
ए बाँड्नको लागि।
हजुर।
ए अनि बाबा मम्मी?
बाबाको हात काटेर जानुभयो उयो छुरीले काटेर उयोमा सेरा यहाँ उयो गर्न मामु पार्लरमा।
अँ अँ अनि अँ अँ ए अनि तिमी त एक्लै यहाँ?
हजुर, अब ओसार्ने आज शनिबारको दिन फेला परेर।
ए ए गाह्रो छ है।
हजुर।
ल ल बस ल ल ल, bye bye bye.
हुन्छ।
So guys म चाहिँ घर आइसकेँ र मैले चाहिँ प्लेट ठुलामे यो हुन्छ होइन त?
Hello guys, I'm eating also rice, okay?
होइन, हामी त भात खान्थ्यौँ त, राइस खाजा। तिमीलाई यहाँ जहाँ तहाँ छाडी गयो तिमीले। आमा त यहाँ सुतिरहनु भएको रहेछ। ट्राइपोड 800
8000।
न 800 यस।
ए 800। सस्तै पर्दो रहेछ।
सस्तै पर्छ, तर यो अनलाइनमा गऱ्यो भने झन् सस्तो पर्छ।
ए म त कपाल कर्ली बनाउने पो होला भनेको।
यो मैले कति भनिदिएको फेरि। हेलो गाइज, म चाहिँ भर्खर सुतेर उठेको, अहिले चाहिँ 5:39 भयो र आज दिउँसो म चाहिँ 2 बजीदेखि सुतेको र अहिले चाहिँ 5:39 भयो। म 5:30तिर उठेको। सो अब म मुख धुन्छु अनि I will continue this video. So मैले त्यो मुख धोइसकेँ, अब म दाउरा चिर्नुपर्ने छ। सो अब म दाउरा चिर्छु अनि भात पकाउनु पर्ने छ। सो खाना पनि पकाउनु पर्ने छ र सुरुमा चाहिँ म दाउरा चिर्छु।
सो मैले त्यो दाउरा काटिसकेँ, अब हामी खाना पकाउँछौँ। यहाँ चाहिँ आमाले आगो बाल्नु हुँदैछ। अनि आमाले आगो बाल्नु हुँदैछ। अब म त्यही खाना चौलिन्छु अनि आज खाना पकाउने। आज हामी घरमा त्यही तिनजना चारजना छौँ, दाइ, आमा अनि आमा अनि म। सो गाइस देख्न सक्नुहुनेछ आज चाहिँ हाम्रो मासु छ। यो चाहिँ सुँगुरको मासु हो र यसलाई चाहिँ म काट्न जाँदैछु। सो यसलाई म पुरै पिस पिस बनाउँछु अनि तरकारी रेडी पार्छु। सो आज हाम्रो तरकारी यही हो, हामी आज यही खान्छौँ। सो देख्न सक्नुहुनेछ मासु चाहिँ रेडी भइसक्यो। अब यसलाई म पखाल्छु अनि यो चाहिँ रेडी हुन्छ पकाउनको लागि। अब चाहिँ म प्याज र टमाटर काट्न गइरहेको छु। सो म प्याज र टमाटर ल्याउँछु अनि चक्कु पनि ल्याउँछु। प्याज र टमाटर चाहिँ रेडी भइसक्यो। भात चाहिँ पाक्दैछ, अलिक टाइम लाग्छ 5 मिनट जति। सो पर्खिम एकछिन अनि सब्जी पकाउँछु म। सो गाइज अब म चाहिँ सब्जी पकाउनु गइरहेको छु। मिट मसाला तपाईँहरूले कुन युज गर्नुहुन्छ त्यो पनि भनिदिनु होला, हामी त्यो युज गर्छौँ।
हो, त्यत्रोमा बस्दै बस्दै मासु मात्रै पकाएर पिसाएर पकाएको रहेछ।
अनि
उठ्ने बित्तिकै न दाँत नभएपछि न भात मासु मात्रै पक्लक पक्लक
अनि यो हो, यो अनि यो अनि नुन अनि लास्टमा यो अजिना।
किरण पाउँछ। ए किरण का
यति भयो भने मेरो सब्जी पाक्छ।
मरेको थिएन।
म चाहिँ धेरै त्यसो युज केही गर्दिनँ, यति सिम्पल युज गर्छु।
अनि त्यहाँ गोरु पनि निकालेको छ।
सो मेरो त यहाँ सब्जी पाक्दैछ र अघि नै मैले सब्जी पकाइसकेको।
बेसार लग न अलिकति।
हुन्छ, यो अघि मैले हालेर अहिले यसलाई म थोरै फ्राई गर्दैछु। सब म यहाँ थोरै मसलाहरू हाल्छु। यहाँ टमाटर छ र मिट मसला यहाँ छ, अनि यहाँ हाम्रो नुन छ, अनि यहाँ अजिना।
मैले नि पत्ला मासु थियो, बलियो न बलियो
अब यति न यति हाल्ने कुरा मैले यो हाल्छु, यो बेसार थाहा नै होला।
बलियो न बलियो मासु थियो।
सो अब यहाँ चाहिँ म साग हाल्दैछु। सो हेर्न सक्नुहुन्छ सब्जी त पाक्दैछ अनि आमाहरू त्यहाँ गफ हान्नुहुँदैछ। आमालाई गफ सुन्यौँ न, हामी पनि सुनाइदिनु हाम्रो यहाँ सुन्ने भिडियो हेर्ने मान्छे।
अब गफ सुनाऊ भने त आफै बोल्दैछस् पटाङ पटाङ।
हजुर
अनि
तिमीहरूको गफ फाल्टै हुन्छ नानी, हाम्रो गफ फाल्टै हुन्छ।
फाल्टै हुन्छ, हाम्रो फाल्टै हुन्छ। अनि तिमीहरूलाई के चाहिँ भन्नु म?
हो र?
हाम्रो गफ थोत्रे, तिमीहरूको गफ नयाँ।
भन्नु न भन्नु।
कहाँ कहाँ पुग्छ तिमीहरूको कुरा, हाम्रो त उतिदेखि परतिर पुग्दैन।
यो गफ नि पुग्छ, संसारभरि पुग्छ। भन्नु के भन्नु चाहनुहुन्छ भन्नु।
हो, के भन्नु र अब।
तर बिस्तारै बिस्तारै अब उयो हुन्छ।
नातिले तरकारी पकाउँदैछ।
हजुर।
दुईटी हजुरआमा ओतिर परतिर सामुन्ने बस्दैछौँ।
अँ
अनि भात पकाइसक्यो, अब खाना पस्किएर दिन्छ, अनि पानी तताइदिन्छ, अनि खाना खान्छौँ।
अँ अँ अँ
अनि त्यहाँदेखि नातिले जुठो भाँडा गर्छ,
अँ
अहिले त छोरी मान्छेले भेट्दैन धन्दा गर्नु, भात पकाउनु, तरकारी पकाउनु, सिपालु भएको छ, हेट भएको छ।
अँ अँ अब छिटै नै।
अनि मेरो खुट्टा मिचिदिन्छ, अनि गोडा खुट्टा ढोगिदिन्छ, अनि मलाई माया गर्छ मेरो नातिले।
अँ अँ
त्यही हो मेरो भिडियो।
यही हो। भिडियोको लागि त राम्रो राम्रो बोल्ने अनि अहिले त गाली गर्ने। आमा पनि के छ भन्नु चाहनुहुन्छ भन्नुहोस्।
ए म त के भन्नु र खै,
अब खाना खान्छ, भोक लागिसकेको छैन तपाईँलाई?
भोक लागेको छ नि, पाकेपछि पो भोक लाग्छ त, अहिले लागेको छैन।
ए अहिले त लागेको छैन। आमालाई?
मलाई भोक लागेको पनि छ छोरा, लागेको पनि छैन। मलाई हेरिङ टाइम चलिरहेछ, कस्तो कस्तो भएको छु।
ए ए खाना नखाएर त्यो पक्नु खाना पाक्दैछ।
खाना अब खाइहेरौँ कस्तो हुन्छ।
आज त मासु छ नि त, मासु त दबाई हो नि त, निको हुन्छ, खानुपर्छ मासु।
अनि अब त पनि खा, मलाई हामी जोडा आमालाई पनि दे.
त्यो अर्को कता गएछ।
त्यो दाजु, तेरो दाजु कता गयो? तेरो दाजुलाई पनि राखिदे।
त्यसको त जहिलेको काम हो त्यो, उता त कहाँ कहाँ जाने। त्यो आज छैन, अब त भरे कति 9-10 बजी आउँछ नि, त्यसले खाना खान्छ। अब म फेरि एकतिर चलाउँछु, सब्जी पनि पाक्दैछ, सब्जी पनि हेर्नु पऱ्यो। भरे गफ गफमा भरे सब्जी डढो भने छैन।
अब भात खायो, अब सुतो,
भात खायो, तर आज चाहिँ म सुत्दिनँ छिटै। आज म दिउँसोभरि सुतिरहेको छु, 3 घन्टा सुतेँ म आज।
दिउँसोभरि सुतिरहेछ रातभरि।
3 घन्टा राति जस्तो पानी फुपाएको छ नि, डर लाग्छ।
कस्तो मलाई सरेको एकचोटि सुतेपछि त कस्तो होइन, सामान देख्छु त्यतिखेर पनि मलाई होइन, त्यस्तो सुतिरहेको हुन्छ नि, म त आफू उठिरहेको जस्तो फिल हुन्छ क्या मलाई, लाग्छ क्या म उठिरहेको छु, म काम गरिरहेको छु, म बसिरहेको छु जस्तो लाग्छ। मलाई ठुलो कोही हुन्छ नि त, पवन पवन भनेर म त्यस्तो त्यहाँ निन्द्रामा हजुर कि हजुर भनेको भनेको गर्छु होइन। त्यो उयो बोलेको हुन्छ कि, तर म रियलमा चाहिँ बोलेको हुँदिनँ कि, त्यो निन्द्रामा चाहिँ हजुर कि हजुर भन्छ कि हजुर कि हजुर भनिरहेको हुन्छ।
ए त्यसमा होला गोरुको मासु होइन।
अँ थाहा छ। सो म त्यहाँबाट यहाँ पानी मेन कुरा चाहिँ बाहना नबनाए बनाउनु हुँदैन, बाहना क्या, बाहना पायो भने चाहिँ पनि हुँदैन।
मैले आज नुन लगाएको देखिनँ।
पाएको छैन हौ कस्तो, त्यही त तपाईँ कुकमेलाई सिकाउने, तपाईँ कुकमेलाई सिकाउने।
नुन हौ। म कुकमेन होइन, पहिले मासु ल्याएर मासुमा नुन लाएर भुट्नुपर्छ।
तर मेरो फाल्टै सिस्टम छ भनेको त मैले अघि नै।
मिठो हुन्छ क्या छोरो।
अहिले खानु कस्तो हुन्छ तपाईँलाई म अनि तपाईँ भन्नु नि। तर म मिठो नै पकाउँछु। तपाईँ चाखेर तपाईँले अनि पहिलेको दिनहरू याद गर्नुहुनेछ। मिठो मिठो खाएको, यस्तो राम्रो मिठो पकाउँछु म। तर मासु त पाक्यो पाकेन, पाएको होला। यसलाई अब एकचोटि उयो गर्ने, सुकाउने पानी थोरै हालेर अनि त्यसलाई अनि नुन हाल्छु म। अनि म यस्तो गर्छु, सब्जी पकाउँछु, एक पानी हाल्छु, अनि एक पानी सुक्छ, अनि त्यो नुन सुन सबै हाल्छु, अनि पानी हालिदिन्छु, अनि झोल झोल गर्छु, अनि एकछिन उमाल्छु, अनि भयो। यहाँ चाहिँ आमाले सब्जी र भात पस्किनु हुँदैछ र यहाँ चाहिँ मेरो हो यो, अनि त्यो आमाको, र सब्जी चाहिँ पाकिसक्यो र अब हामी चाहिँ खाना खान्छौँ। सो गाइस, मैले चाहिँ खाना खाइसकेँ र आमाहरूले पनि खाना खाइसक्नुभयो। आमाहरू चाहिँ किचनमा हुनुहुन्छ र आमाहरू किचनमा आगो ताप्नु हुँदैछ र अब चाहिँ म ओछ्यान लाउँछु, सुत्छु। सो आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye. आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। सो आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु।